बुझ्नुभयो नि? तपाईँहरूले फिडब्याक सेसनमा तपाईँहरूले अब कतिवटा प्रश्न छन् भन्ने कुरा तपाईँले ख्याल गर्नुपर्छ। त्यही भएर यहाँ 5 मार्क्सको क्वेसन छ होइन, 5 मार्क्सको क्वेसनभित्र तपाईँले लेख्नुपर्ने विषय कति छन् भन्ने कुरा तपाईँले बुझेको हुनुपर्छ है। यहाँ दुईटा क्वेसन छ, एउटा कार्यालयमा सञ्चार र एउटा यसको किसिम। कार्यालयमा सञ्चार भनेको के हो भन्दाखेरि पहिला यहाँ कार्यालयमा सञ्चार भनेको कार्यालयको दैनिक कार्य सञ्चालनका लागि, निर्णय प्रक्रियाका लागि र कार्यालयका निर्धारित लक्ष्य हासिल गर्नका लागि त्यो कर्मचारीको तहमा होस्, व्यवस्थापनको तहमा होस् वा सरोकारवालाहरूको बिचमा हुने सूचना, विचार, भावना, तथ्याङ्क, जानकारीको आदान प्रदानलाई कार्यालयमा सञ्चार हो भन्ने कुरा तपाईँले छोटो एउटा डिफिनेसन दिनु। सञ्चार भनेकै कम्युनिकेसन भनेको के भन्नुहुन्छ भने तपाईँ र म बिचमा अहिले एउटा कम्युनिकेसन भइरहेको छ नि, यही हो क्या कार्यालयमा सञ्चार भनेको है। यसलाई तपाईँहरूले एउटा कुरा ख्याल गर्नु पर्यो। त्यसपछि अर्को कुरा के कुरा ख्याल गर्न पर्यो भने तपाईँहरूले अर्को कुरा के कुरा तपाईँले जान्न पर्यो भने कार्यालयमा सञ्चार भन्ने कुरा तपाईँले अर्को कुरा थप विषयवस्तु के बुझ्नु पर्यो भने कार्यालयभित्र एक व्यक्ति वा विभागबाट अर्को व्यक्ति वा विभागमा चाहिँ कार्यालयभित्र होस् वा बाहिरका निकायसँग सम्पर्क सम्बन्ध स्थापित गर्ने माध्यमलाई हामी के भन्छौँ, सञ्चार भन्न चिन्छौँ भनेर चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ। अझ तपाईँले यहाँ त अलिकति बढी लेख्न आवश्यक 2.5 मार्क्सको हो नि त, त्यो अझै एउटा के थप्न सकिन्छ भने सूचना प्रविधिको यसलाई सूचना प्रविधिको विकास र विस्तारसँगै भनेर विकास र विस्तारसँगै है विस्तारसँगै कार्यालयमा हुने सञ्चार, कार्यालयमा हुने सञ्चार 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 फेसलेस एन्ड कन्ट्याक्टलेस हुन पुगेको छ भनेर लेख्न पनि सकिन्छ है। फेसलेस एन्ड कन्ट्याक्टलेस हुन पुगेको छ, कन्ट्याक्टलेस हुँदै गएको छ भन्न चाहिँ लेख्न सक्नुहुन्छ, गएको छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। तपाईँलाई यति कुरा कम्तीमा 2.5 मार्क्सका लागि खरिदारमा सुब्बामा तपाईँले यति कुरा लेख्नुपर्छ है। साउन्ड क्लियर नआएको हो र साथीहरू? आएको होला साउन्ड है। अर्को कुरा कार्यालयमा सञ्चारको किसिम। अब दोस्रो हेर्नु नि, पहिलो यहाँ हामीले के लेख्यौँ, पहिलो क्वेसनका लागि हामीले यति कुरा लेख्यौँ। अब दोस्रो क्वेसनका लागि कार्यालयमा सञ्चार भन्ने फेरि अन्डरलाइन दिने है। तपाईँले ख्याल गर्नु नि, फेरि के दिने त अन्डरलाइन दिने। कार्यालयमा सञ्चारको किसिम भएछ नि त, दुईटा क्वेसन भएको कारणले अर्को अन्डरलाइन दिएर अर्को सबटाइटल दिने। अब यसलाई हामी यसरी लेख्न सक्छौँ, विभिन्न आधारमा तपाईँले यति नै प्रकारका छन् भन्दा फिक्स गर्ने स्थिति छैन। यस कार्यालयमा सञ्चारलाई देहाय बमोजिम वर्गीकरण गर्न सकिन्छ भन्न लेख्न पनि सक्नुहुन्छ। तपाईँले यो खरिदार सुब्बाका लागि तपाईँले डाइरेक्ट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, किसिम भनेर जान सक्नुहुन्छ। साङ्गठनिक संरचना वा सम्बन्धको आधारमा भन्ने सिधै जाने, एउटा औपचारिक सञ्चार, एउटा अनौपचारिक सञ्चार। यो फर्मल कम्युनिकेसन कस्तो हुन्छ भन्दाखेरि नि व्यवस्थित हुन्छ, आधिकारिक हुन्छ, लिखित स्वरूपमा हुन्छ क्या, यति बुझ्ने, लिखित स्वरूपमा हुन्छ, यति कुरा लेख्दा हुन्छ, धेरै लामो लेख्न आवश्यक छैन है, यति लेख्ने। त्यसपछि अर्को कुरा, नन्दा ठकुरानीजी, तपाईँलाई छिटो छिटो फिडब्याक चाहिन्छ भने म चाहिँ सक्दिनँ, म चाहिँ क्लियरली जानुपर्छ है। अर्को कुरा अनौपचारिक सञ्चार भनेको के हो भन्नुहुन्छ भने कार्यालयमा कर्मचारीको बिचमा व्यक्तिगत र सामाजिक सम्बन्धका आधारमा हुने सञ्चार भन्दा यसरी जाने। तपाईँले नाम मात्रै लेखेर पुग्दैन है, कम्तीमा व्याख्या दिने। तपाईँले नाम मात्रै लेख्नुभयो भने के हुन्छ भने नि तपाईँको प्रतिस्पर्धी साथीले व्याख्या गरिदिन्छ, तपाईँ कमजोर बन्नुहुन्छ। त्यो भएर यस्तो तरिकाले लेख्दा ठिक हुन्छ है। अर्को प्रवाहको आधारमा हेर्ने हो भने एउटा भर्टिकल कम्युनिकेसन हुन्छ, एउटा होरिजेन्टल हुन्छ, एउटा डायगोनल कम्युनिकेसन हुन्छ क्या। यो तिनवटा प्रकार लेख्न सकिन्छ। यो भर्टिकल कम्युनिकेसन भनेको एउटा डाउनवार्ड, यो तलबाट माथिल्लो निकायले कहाँ दिने, तल्लो तहको कर्मचारीलाई दिने के निर्देशन आदेशहरूलाई के भन्छ, यो डाउनवार्ड कम्युनिकेसन भन्छ। फेरि अर्को फेरि अपवार्ड कम्युनिकेसन भनेको तल्लो तहका कर्मचारीले माथिल्लो तहका कर्मचारीलाई दिने अर्को सञ्चार, त्यहाँदेखि हामी प्रतिवेदनको माध्यमबाट, गुनासोको माध्यमबाट हामी यो गर्ने गर्छौँ। फेरि होरिजेन्टल भनेको कस्तो भन्नुहुन्छ भने समान स्तरका पदहरूमा, समान स्तरका कार्यालयहरूमा एउटा जिल्ला प्रशासन कार्यालयले अर्को जिल्ला प्रशासन कार्यालयलाई दिने, एउटा स्थानीय तहले अर्को स्थानीय तहलाई दिने, उपसचिवले अर्को उपसचिवलाई दिने, that is क्या। त्यो भनेको के हो भन्नुहुन्छ भने यो होरिजेन्टल प्रकृतिको सञ्चार। फेरि छड्के सञ्चार भनेको क्रस है, डायगोनल प्रकृतिको क्या, फरक फरक विभाग, फरक फरक प्रकृतिका कर्मचारी, असम्बन्धित कर्मचारीहरू बिचमा हुने, कर्मचारीहरूको बिचमा हुने के त तपाईँहरूका लागि चाहिने यो अर्को सञ्चार है। अर्को माध्यमको आधारमा छ फेरि शाब्दिक, एउटा भर्बल कम्युनिकेसन भन्ने हुन्छ, अर्को नन भर्बल कम्युनिकेसन भन्ने है। यो भर्बल भनेको शाब्दिक कम्युनिकेसन भनेको कस्तो हुन्छ भने नि एउटा शब्दद्वारा क्या, लेखेर हुन्छ अथवा बोलेर हुन्छ क्या, शब्दद्वारा हुन्छ, माध्यमको आधार। लिखित संचार भनेको पत्र, इमेल, प्रतिवेदन, सूचना मार्फत। मौखिक भनेको तपाईँले अहिले मैले बोलिराखेको छु नि, यो मौखिक संचार हो, प्रत्यक्ष कुराकानी, बैठक, यो त बैठक हो नि, एउटा जुम मिटिङ हो नि त यो, that is मौखिक संचार। अशाब्दिक संचार भनेको नन भर्बल कम्युनिकेसन भनेको शब्दद्वारा, शब्द नभएर त्यसको ठिक उल्टो क्या, साङ्केतिक। जस्तो तपाईँ जेब्रा क्रसिङमा बाटो काट्दै हुनुहुन्छ भने यो बाटो काट्ने ठाउँ हो भन्ने तपाईँ अटोमेटिक थाहा पाउनुहुन्छ नि। तपाईँले ट्राफिक साइनमा रातो बत्ती बल्न बित्तिकै के गर्नुहुन्छ? रातो बत्ती बल्न बित्तिकै यसमा चाहिँ म हिँड्नुहुन्न भन्ने थाहा पाउनुहुन्छ नि, हो, that is क्या, हाउभाउद्वारा, सङ्केतद्वारा गरिने संचारलाई हामी नन भर्बल कम्युनिकेसन। यसरी मुख्य मुख्य प्रकृतिका लाई के गर्न सकिन्छ भने तपाईँले यति प्रकार लेख्नुभयो भने मलाई लाग्छ यो किताब पुरा हुन्छ। र निष्कर्ष पनि छोटो दिने, लामो लेख्न आवश्यक छैन, छोटो निष्कर्ष दिने। कार्यालयमा सञ्चारलाई लाइफ ब्लडको रूपमा लिइन्छ। स्पष्ट र प्रभावकारी सञ्चारले कार्यालयको उत्पादकत्व बढाउन र कर्मचारीको बिचको आपसी समन्वय सम्बन्ध मजबुत बनाउन भूमिका खेल्छ भनेर एकदम छोटो निष्कर्ष दिने। यति गर्यो भने 5 मार्क्समा तपाईँका लागि राम्रै मार्क्स दिन सक्छ भन्ने मेरो अनुमान है त। म अर्को क्वेसनमा लैजान्छु। यसै चाहिँ तपाईँले यो फर्म्याट यस्तै यस्तै गरी लेख्ने, यो कुनै पनि फर्म्याट हुँदैन है। अफिस के भन्छ यो लोक सेवा आयोगमा यस्तै लेख्नुपर्छ भन्ने हुन्न। तपाईँले क्वेसनलाई जसरी हिट गर्दा नि हुन्छ, कुनै पनि यसको कुनै फिक्स रुल छैन। मजासँग क्वेसनले मागेको फ्याट्ट दिने, अनावश्यक गफ दिँदैन है त। ल, अर्को क्वेसनमा तपाईँलाई लैजान्छु। अर्को क्वेसन छ दर्ता र चलानी बिचको भिन्नता उल्लेख गर्नुहोस् भनेको छ। तपाईँलाई यहाँ दर्ता र चलानी बिचको भिन्नतालाई ट्याक्क बनाएर अन्डरलाइन गर्ने, टाइटल हो नि त यो, अन्डरलाइन गर्ने सुरुवात गर्ने। तपाईँ डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ, तपाईँ अलिकति सुरुवात गरेर पनि लेख्न सक्नुहुन्छ। कतिको तपाईँको स्पिड छ त्यसले थाहा हुन्छ। कार्यालयमा चिठी पत्र र कागजातहरूको व्यवस्थित अभिलेख राख्नका लागि दर्ता र चलानी जस्ता दुईटा अत्यावश्यक प्रारम्भिक प्रक्रियाहरू हुन्छन्। यिनीहरू बिचको फरक यस प्रकार छ भन्न चाहिँ लेख्न सक्नुहुन्छ। सिधै यो नलेखे नि हुन्छ, केही फरक पर्दैन, भिन्नता सिधै टाइटल है। जस्तो दर्ता भनेको के हो भन्नुहुन्छ नि, कार्यालयमा आउने क्या, बाहिरबाट आउने चिठी पत्रलाई दर्ता किताबमा चढाउने काम हो क्या दर्ता भनेको। फेरि चलानी भनेको नि कार्यालयमा काम सम्पन्न भइसकेपछि बाहिरका कार्यालयलाई पठाउने काम हो, त्यो चलानी किताबमा चढाउने काम हो चलानी। यति कुरा ख्याल गर्नु। अर्को कुरा कार्यको प्रकृतिमा हेर्ने भने इनवार्ड हुन्छ, दर्ता सधैँ इनवार्ड प्रोसेस हो। फेरि चलानी सधैँ के हो, आउटवार्ड प्रोसेस हो। यति छोटो दिए नि हुन्छ, यति क्या। यो प्रोसेस के हो त, इनवार्ड हो, इनवार्ड कार्य हो, यति लेखे नि हुन्छ। अर्को यो के हो त, आउटवार्ड, यति लेख्दा फरक केही फरक पर्दैन है। अर्को कुरा तपाईँका लागि अर्को कुरा नि सुरुवाती बिन्दु के हो, कार्यालयको कार्य प्रारम्भ कहाँबाट हुन्छ, दर्ताबाट हुन्छ। कार्यालय सम्पन्नताको अन्तिम काम के हुन्छ, चलानीबाट हुन्छ। टक्क दिने, छोटो क्या, लामो दिँदैन दिने। उद्देश्य के हो, दर्ताको उद्देश्य के हो भन्दा कार्यालयमा कुन कुन पत्र आएका थिए त्यो हरिन भएन, हराउन भएन, सुरक्षित राख्नका लागि र सम्बन्धित शाखामा तोक आदेश गरी पठाउनका लागि चाहिन्छ। फेरि चलानीको आवश्यकता के हो भन्नुहुन्छ भने मैले यहाँबाट पठाएका पत्रहरू पठाएको थिएँ, त्यो ठेगानामा पुग्यो कि पुगेन, पठाइयो कि पठाइएन, प्रमाणको रूपमा राख्ने, यति हो नि। किताबमा रहने विवरण भनेको दर्ता किताबमा मुख्यतया दर्ता नम्बर हुन्छ, पत्रको चलानी नम्बर हुन्छ, प्राप्त पत्र, पत्र पठाउने कार्यालयको विवरण हुन्छ लगायत भन्न लेखिदिन सकिन्छ छोटो। चलानी किताबमा के हुन्छ, पत्र पाउने कार्यालयको नाम हुन्छ, ठेगाना हुन्छ, चलानी नम्बर हुन्छ, मिति हुन्छ, टिकट विवरण हुन्छ भन्ने कुरा लेख्दैन छोटोमा क्या, लगायत भनेर लेख्दैन है। अरू नियन्त्रण र जिम्मेवारी कस्तो हुन्छ भने बाह्य स्रोतबाट आएका दायित्व र जानकारीहरूको कार्यालयको ध्यानाकर्षण गराउँछ। याद गर्नुहोस्, तपाईँ हाम्रो दर्ताले कार्य जिम्मेवारी सिर्जना गर्छ।
बुझ्नुभयो नि? तर चलानीले के गर्छ भन्नुहुन्छ भने कार्यालयको निर्णय र जवाब बाहिर प्रभाव भएको प्रमाणित गर्छ भनेर चाहिँ यति कुरा 5 मार्क्सका लागि यति कुरा लेख्नुभयो भने मलाई लाग्छ इनफ हुन्छ है। तपाईँले यो कुरालाई जान्नु है त। यो अनावश्यक यो च्याटमा चाहिँ च्याट नगर्ने है, जसले गरिराख्नु भएको छ नि तपाईँहरू इक्जामको निकै नजिक छ, त्यस कारणले तपाईँहरूले एकदम सिरियस भएर मजासँग हेर्ने हो, किनभने तपाईँसँगैको साथी खरदार सुब्बा बन्नुहुन्छ क्या, त्यही बेला फेरि टेन्सन लाग्छ आफूलाई है। ल, संक्षेपमा भनेर निष्कर्ष दिन सक्नुहुन्छ, दर्ताले कार्यालयमा बाहिरबाट के के आयो भन्ने कुराको अभिलेख राख्छ, चलानले कार्यालयबाट बाहिर के के गयो भन्ने कुराको प्रमाण राख्छ। तर यिनी दुवै के हुन् त? इन्स्टिट्युसनल मेमोरीलाई जीवन्त राख्ने माध्यमहरू हुन् भनेर छोटो निष्कर्ष दिन सक्नुहुन्छ है त। मैले अर्को तपाईँलाई क्वेसनमा लैजान्छु, 3 नम्बर क्वेसनमा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको महत्त्व के के छन् लेख्नुहोस् भन्ने प्रश्न छ नि। अब यो पनि निकै सजिलो छ, तर यस्तै यस्तै क्वेसनबाट मान्छे फेल हुने हो हेर्नु होइन। परम्परागत कागजी फाइललाई सूचना प्रविधिको सहायताले डिजिटल रूपमा सिर्जना गर्न, भण्डारण गर्न, सुरक्षित गर्न र व्यवस्थापन गर्ने कार्यको नाम हो आधुनिक अभिलेख व्यवस्थापन प्रणाली होइन। तपाईँ हाम्रो पहिलो ढड्डा म्यानुअल सिस्टम क्या, परम्परागत कागजी फाइलहरू भनेको म्यानुअल सिस्टम क्या, अझ इङ्ग्लिसमा पनि लेख्ने एउटा, इङ्ग्लिस पनि जाने रहेछ हजुर भन्छ क्या तपाईँलाई, म्यानुअल सिस्टम है। म्यानुअल सिस्टमलाई है, सिस्टमलाई सूचना प्रविधिको सहायताले डिजिटल सिस्टममा क्या, अझ इङ्ग्लिस हानिदिउँ न है, इङ्ग्लिस पनि जाने रहेछ भन्छ क्या, डिजिटल सिस्टमको रूपमा हाम्रा अभिलेखहरूको सिर्जना गर्ने, भण्डारण गर्ने, सुरक्षित राख्ने जुन प्रणाली छ नि त्यसको नाम हो आधुनिक अभिलेख व्यवस्थापन प्रणाली भनेर छोटो डेफिनेसन दिन पर्यो है। हो कि नै? यति कुरा त बुझ्नु। अर्को कुरा, अब यसको महत्त्व के छ भन्दाखेरि नि पहिलो कुरा त यसको महत्त्व भनेको स्पेस एन्ड कस्ट सेभिङ हो क्या है। स्पेस एन्ड कस्ट सेभिङ हो यसको मुख्य फाइदा है। है बुझ्नुभयो नि, यसको मुख्य फाइदा भनेको स्पेस एन्ड के त कस्ट सेभिङ। याद गर्नुहोस्, आधुनिक फाइलिङ पद्धतिले, आधुनिक अभिलेख पद्धतिले के गर्छ, कागजी फाइललाई एउटै कम्प्युटर सिस्टममा, हार्ड डिस्कमा क्लाउड स्टोरेज गरेर सीमित गर्छ र खर्चमा कमी ल्याउँछ क्या। त्यो भएर पहिलो कुरा हो यसको स्पेस एन्ड कस्ट सेभिङ, एक नम्बरमा यो लेख्नु हो कि नि, पहिलो कुरा यसलाई ख्याल गर्नु। दोस्रो भनेको नि तपाईँ हाम्रो तीव्र खोज र सहज पहुँच क्या, पुराना फाइलहरू नि सेकेन्डभरमै खोजेर आवश्यक अभिलेखहरू फेला पार्न सकिन्छ एक। अर्को कुरा क्लाउड प्रविधिको माध्यमबाट कर्मचारीले घरबाटै काम गर्न सक्छ क्या। तपाईँका लागि नि यदि तपाईँको यो सिस्टममा नि तीव्र खोज र सहज पहुँचको पुराना फाइलहरू हाम्रा हुन्छन्, हामी यो घरबाटै काम गर्न सक्छौँ क्या अभिलेख खोजेर, हामी अफिसमै जान सक्दैनौँ। वर्क फ्रम होम भन्छ नि, वर्क फ्रम होम भन्छ क्या, अझै इङ्ग्लिसमा पनि लेखिदिने, यसलाई इङ्ग्लिसमा पनि जाने रहेछ भन्छ क्या होइन, वर्क फ्रम होम भन्छ क्या, वर्क फ्रम होम भन्छ क्या, वर्क फ्रम के त होम। यो रूपमा काम गर्नका लागि तपाईँ हामीलाई के आवश्यक परेको, डिजिटल सिस्टमको के भएको हो त, डिजिटल सिस्टमको तपाईँ हाम्रो सिस्टमको यसको सुरुवात भयो। अर्को उच्च सुरक्षा र गोपनीयताको कुरा क्या, तपाईँ हाम्रा फाइलहरूको सुरक्षाका निमित्त के आवश्यक छ भन्दा के आवश्यक छ भन्नुहुन्छ भने नि यो डिजिटल सिस्टम आवश्यक छ क्या, बुझ्नुभयो नि। पासवर्ड र बायोमेट्रिक प्रणाली लागू गर्न बित्तिकै त्यो अनाधिकृत व्यक्तिहरूलाई महत्त्वपूर्ण फाइलहरू हेर्न र चलाउनबाट रोक्न सकिन्छ क्या। कम्तीमा पासवर्ड सिस्टम हुन्छ, सबैले त्यो प्रयोग गर्न सक्दैन। त्यो भएर पासवर्ड बायोमेट्रिक प्रणाली लागू गरेर अनाधिकृत व्यक्तिहरूलाई महत्त्वपूर्ण फाइलमा हेर्नका लागि, त्यसको पहुँच रोक्नका लागि यसको आवश्यकता छ। क्लाउड वा छुट्टै सर्भरमा ब्याकअप राखिने हुँदाखेरि नि प्राकृतिक र भवितव्य विपत्तिबाट अभिलेख सुरक्षित राख्न सकिन्छ। जस्तो अस्ति जेनजी आन्दोलनमा कति धेरै जल्यो नि अभिलेखहरू, तर हामीले यदि ब्याकअप राखेको भए, यदि हाम्रो डिजिटल सिस्टममा के भएको भए, डिजिटल सिस्टममा यदि हाम्रो अभिलेख भएको भए नि आज यो स्थिति आउँदैन थियो नि। त्यस भएर त्यसका लागि उच्च सुरक्षाका लागि यसको आवश्यकता परेको है।
अर्को कुरा कार्यक्षमता र निर्णय प्रक्रियामा चुस्तता ल्याउनका लागि आवश्यक परेको है। तपाईँ हाम्रो यसलाई के भन्छ भने नि तपाईँको इफिसियन्सी, इफेक्टिभनेस र इकोनोमी हासिल गर्ने भन्छ क्या। आज इफिसियन्सी एन्ड इफेक्टिभनेस क्या, सही समयमा सही सूचना तथ्याङ्क उपलब्ध गराएर व्यवस्थापनको तहलाई नीति निर्माण र निर्णय प्रक्रियामा सहजता प्रदान गर्नका लागि तपाईँ हामीलाई के आवश्यक परेको हो? इफिसियन्सी एन्ड इफेक्टिभनेसका लागि के आवश्यक परेको? डिजिटल सिस्टमको के आवश्यक परेको? अभिलेख प्रणाली आवश्यक परेको। अर्को कुरा नि निर्णय प्रक्रियामा चुस्तता कसरी आउँछ भन्दाखेरि अडिट ट्रायल भन्छ क्या, अभिलेखको डिजिटल ट्र्याकिङ गरेर पारदर्शिता बढाउनका लागि। तपाईँ हाम्रा प्रतिवेदन प्रणालीहरू छन् नि हाम्रा, ती प्रतिवेदन सबै हामीले चाहिँ अभिलेख राम्रो रहेछ भने नि तपाईँले सूचनाको हक, तपाईँ आउनुहुन्छ, नागरिकको सूचनाको हक हुन्छ नि, त्यो सजिलै कार्यान्वयन गर्न सक्नुहुन्छ। जहाँ पनिबाट पनि तपाईँ डिजिटल ट्र्याकिङ सिस्टममा डाउनलोड गर्नुहुन्छ, प्रिन्ट गर्नुहुन्छ, दिनुहुन्छ, ल हेर्नुहोस् भनेर। अझ यसलाई पनि लेखिदिनु, थप्नुपर्छ, यसलाई थप्नुपर्छ। एउटा कुरा निकै राम्रो क्वेसन सम्झियो होइन। अर्को कुरा दिगोपना क्या, दिगोपनाका लागि दिगोपनाको लागि अभिलेखको दिगोपना, अभिलेखमा दिगोपना कायम गर्नको लागि, अभिलेखमा दिगोपना कायम राख्नका लागि है। त्यहाँ तपाईँलाई थाहा छैन, यदि तपाईँले अभिलेख सिस्टमबाट बाहिर फाइलमा राख्नुभयो भने त्यहाँ कमिलाले टोकिदिन्छ, हेर्नुहोस्, कमिलाले भन्छु के अरे, कमिलाले टोक्छ है। तपाईँलाई यो पिडिएफ अन्तिममा म यहीँ च्याटमा हालिदिन्छु है, है याद गर्नु नि, अभिलेखमा दिगोपना कायम गर्ने भनेको नि, ओ हेर्नुहोस् कमिलाले च्यातिदिन्छ, हेर्नुहोस् कमिलाले खाइदिन्छ, हेर्नुहोस् माटो ढुङ्ग्रो लाग्छ नि त होइन, तर त्यो बच्दैन नि अभिलेखको दिगोपना कायम हुन्न क्या। तर डिजिटल सिस्टममा राख्नुहोस् कहिल्यै पनि के होइन। कागजविहीन कार्यालय पेपरलेस अफिसको निर्माण गर्नका लागि नागरिकको सूचनाको हक, हजुर नागरिकको सूचनाको हक कार्यान्वयनको आधार निर्माण गर्नका लागि है, आधार निर्माण गर्नका लागि तपाईँलाई अभिलेख राम्रो छ भनेको तपाईँले के दिनुहुन्छ? अभिलेख राम्रो छ पो सूचना दिनुहुन्छ मागेको बेला, नत्र के दिनुहुन्छ? दिनुहुन्न नि। त्यो भएर नागरिकको सूचनाको हक कायम गर्नका लागि पनि यसको आवश्यकता छ भनेर छोटोमा 4-5वटा कुरा कम्तीमा लेख्नु होला है। त्यो भएर अभिलेख व्यवस्थापनको निष्कर्ष के हो भन्नुहुन्छ भने अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगले कार्यालयलाई परम्परागत र ढिलासुस्तीयुक्त ढाँचाबाट मुक्त गरेर आधुनिक, छिटो र भरपर्दो स्मार्ट गभर्नेन्स बनाउन महत्त्वपूर्ण योगदान पुग्छ भनेर चाहिँ छोटो डेफिनेसन के अरे निष्कर्ष पनि लेख्न सक्नुहुन्छ। यति कुरा तपाईँले जान्नु। अझ लेख्न सक्नुहुन्छ क्वालिटी अभिलेखमा, अझ नि अभिलेख व्यवस्थापनमा अझ धेरै लेख्न सकिन्छ, यही लेख्नुपर्छ भन्ने छैन। अभिलेख व्यवस्थापनमा क्वालिटी क्युटी क्युसी है, quality and time, quality होइन quantity and time, quantity and time cost and time, माथि कस्ट लेखिन्छ नदोहोऱ्याए नै हुन्छ, ठिक। कस्ट एन्ड टाइम को मिनिमाइज र तथा quantity and quality, quantity and quality maximize। टक्क राम्रो राम्रो वर्ड दिनुपर्छ है। ल यति कुरा लेख्यो भने तपाईँहरूको लागि इनफ हुन्छ है त, छोटो कुरामा यही नै हो क्या है। ल अनि प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्न होइन, प्रभावकारी सेवा व्यवस्थापन, सेवा प्रवाह लेखिने सुनिश्चित गर्न, यति कुरा लेख्यो भने इनफ हुन्छ।
है त। यति कुरा है त। कार्यालयमा रहने स्रोत साधनको वर्गीकरण गर्नुहोस् भनेको छ। अब यसलाई पनि तपाईँले के लेख्ने भन्दा पहिला टाइटल दिने। यहाँ एउटा क्वेसन छ, कार्यालयमा रहने स्रोत साधन भनेको के हो भन्दाखेरि नि कार्यालयलाई व्यवस्थित, सबल र गतिशील रूपमा सञ्चालन गर्नका लागि विभिन्न प्रकारका स्रोत साधनको आवश्यकता पर्दछ। तपाईँले डिफिनेसन यो हो भन्ने कुरा छ नि, भनेको के हो भन्नेबाट मात्रै सुरुवात गर्नुपर्छ भन्ने होइन। त्यही भएर मैले तपाईँलाई यो राखेको, यो क्वेसन राखेको क्या, यो लेख्ने स्टाइल राखिदिएको। कार्यालयलाई व्यवस्थित रूपमा, सबल रूपमा र गतिशील रूपमा सञ्चालन गर्न विभिन्न प्रकारका स्रोत साधनको आवश्यकता पर्छ। कार्यालयमा उपलब्ध हुने यस्ता स्रोत साधनहरूलाई मुख्यतया देहायका यस चार प्रकारमा लेख्नु, मुख्यतया देहायका लेख्दा राम्रो हुन्छ, फिक्स हुन्न क्या, फिक्स हुन्न भने त्यहाँ कहिले पनि यति प्रकार भन्न हुन्न। मुख्यतया देहायका किसिममा वर्गीकरण गर्न सकिन्छ भनेर लेख्न सकिन्छ है, वर्गीकरण गर्न सकिन्छ भनेर मैले यसलाई फर्मुला बनाएको छु। यसलाई मैले 4MS भन्न भनेको छु है। तपाईँलाई यो लेख्न आवश्यक छैन, एक्जाममा यो कण्ठ गर्नका लागि लेखेको आवश्यक छैन। 4MS है। 4MS मा के पर्छ भन्नुहुन्छ भने पहिलो कुरा मेन क्या, मेन पहिलो एम हो मेन। पहिला हामीलाई चाहिने भनेको मानवीय स्रोत क्या, त्यो भनेको हामी कर्मचारीहरू छौँ नि। कार्यालयको गतिशील र जीवित स्रोतको नाम हो, कार्यालयको के त जीवित स्रोत र गतिशील स्रोतको नाम हो मान्छे क्या। मानवीय स्रोत साधनले सबै स्रोत साधनको ह्यान्डल गर्ने हो, लिडरसिप गर्ने हो, त्यो क्षमता राख्ने, त्यो हैसियत राख्ने पहिलो कुरा त्यो चाहिन्छ हामीलाई, एउटा मानवीय स्रोत साधन चाहिन्छ। एक नम्बरमा त्यो लेख्ने, मानवीय स्रोत साधन भन्ने भयो पहिलो। अर्को कुरा दोस्रो भनेको भौतिक स्रोत साधनको विषय। दोस्रो के हो त? भौतिक स्रोत साधनको विषय हो, फिजिकल अथवा यसलाई हामी म्याटेरियल भन्छौँ क्या। 4M भनेको थिएँ नि त मैले, 4Mमा अर्को के पर्छ? म्याटेरियल। म्याटेरियल भनेको कार्यालयको दैनिक कार्य सम्पादन गर्न र कर्मचारीलाई काम गर्ने वातावरण बनाउनका लागि आवश्यक पर्ने भौतिक जिन्सी माल सामान र सम्पत्तिहरू यसमा पर्छन् क्या। यो बिना चल्दैन है, यो बिना के गर्दैन त? चल्दैन। अर्को कुरा तपाईँहरूका लागि चाहिने भनेको नि यो भयो सरासर गर्ने भन्ने मान्छे नि यहाँबाट मजासँग यहाँ लिभ भन्ने एउटा अप्सन छ, त्यहाँ जाने, आउट भएर जाने है। तपाईँले सिकाउनु पर्दैन, मजासँग पढ्ने भए राम्रोसँग पढ्ने, पढ्न मन लाग्दैन भने त्यहाँ एउटा लिभ भन्ने अप्सन हुन्छ, सर जाने है। यहाँ पढ्ने धेरै राम्रो पढ्ने साथीहरू उहाँलाई शब्द शब्द भए पनि इम्पोर्टेन्ट हुन्छ है। ल, भौतिक स्रोत साधन भनेको नि कार्यालयको दैनिक कार्य सम्पादन गर्न र कर्मचारीलाई काम गर्ने वातावरण बनाउनको लागि एउटा अचल सम्पत्ति चाहिन्छ, एउटा चल सम्पत्ति चाहिन्छ, खर्च भएर जाने स्रोत सामग्री चाहिन्छ र एउटा खर्च भएर नजाने माल सामग्री चाहिन्छ। त्यो भएर नि यस्तो भौतिक स्रोत साधन पनि चाहिन्छ भनेर चाहिँ तत्त्व दिने क्या। अर्को वित्तीय स्रोत साधन भनेको नि वित्तीय स्रोत साधन पैसा नभए त झन् सम्भवै छैन, हो कि नै? पैसा नभए त झन् सम्भवै छैन। कार्यालय सञ्चालन र व्यवस्थापन गर्न, योजना कार्यान्वयन गर्न आवश्यक पर्ने आर्थिक तथा वित्तीय पक्षहरू चाहिँ यसमा पर्छ है, यसमा पर्छन्। त्यो भएर तपाईँहरूले यो कुरालाई के गर्ने भन्दाखेरि यो कुरालाई विशेष रूपमा ख्याल गर्ने है। अर्को कुरा छ तपाईँहरूका लागि चाहिने अर्को थप विषयवस्तु भनेको के भन्नुहुन्छ भने सूचना तथा सञ्चार, सूचना तथा प्रविधिका स्रोत साधन पनि छन् हामीसँग है। सूचना तथा स्रोत साधनहरू यिनीमा के पर्छ भने पहिलो कुरा निर्णय गर्नका लागि त हामीलाई इन्फर्मेसन चाहिन्छ नि, त्यो निर्णय प्रक्रियालाई परिपक्व बनाउनका लागि, सेवा प्रवाहलाई छिटो छरितो बनाउनका लागि आवश्यक पर्ने डाटाहरू, नियमहरू, टेक्नोलोजीका कुराहरू यसमा चाहिन्छ। तर यिनीहरू भनेर एउटा मेथड, एउटा मोनी, एउटा मेन, एउटा म्याटेरियल, यसै तपाईँले लेख्नुभयो भने मलाई लाग्छ ठिक हुन्छ है। तपाईँले यस्तै लेख्नुपर्छ भन्ने छैन, तपाईँको राम्रो योभन्दा पनि राम्रो लेख्न सक्नुहुन्छ, तर लेख्न पर्छ है त। निष्कर्षमा छोटोमा यति कुरा लेख्नु। अर्कोमा लैजान तपाईँलाई मैले 5 नम्बर क्वेसनमा जनसम्पर्क व्यवस्थापन त्यो सार्वजनिक जनसम्पर्क, सार्वजनिक प्रशासनमा जनसम्पर्क व्यवस्थापनको महत्त्व उल्लेख गर्दै जनसम्पर्कलाई प्रभावकारी बनाउने उपायहरू प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन छ। 2+4+4 छ हो। अब यसमा 2 मार्क्सका लागि कम्तीमा 3टा पोइन्ट लेख्ने है, मैले लेख्ने आफ्नो अभ्यासको क्रममा लेख्ने गरेको, त्यही भएर यही गर्नुपर्छ भन्ने छैन, तपाईँ जति पनि लेख्न सक्नुहुन्छ, तपाईँको कतिको के छ स्पिड छ भन्ने कुराले निर्धारण गर्छ। जनसम्पर्क भनेको सार्वजनिक सेवा, हामीले त सार्वजनिक प्रशासन भनेको छ नि त क्वेसन, त्यही भएर हामीले त्यो रिलेटेड भएर लेख्नुपर्छ। सार्वजनिक निकाय र सरोकारवालाहरू छन् नि र अथवा आम नागरिकको बिचमा सेवाका सम्बन्धमा यदि आपसी समझदारी सद्भाव सम्बन्ध स्थापना गर्ने र त्यसलाई कायम राख्ने निरन्तर प्रक्रियाको नाम हो जनसम्पर्क व्यवस्थापन। पहिलो कुरा त मैले यसलाई है, जनसम्पर्क व्यवस्थापन भनेको के हो भने टु वे कम्युनिकेसनको माध्यम हो। जनसम्पर्क व्यवस्थापन भनेको टु वे कम्युनिकेसन, जसले सरकारका नीति, निर्णय र सेवाहरूको बारेमा नागरिकलाई सुसूचित बनाउँछ र नागरिकका गुनासा र अपेक्षाहरू सरकार समक्ष पुर्याउँछ। त्यसलाई हामी के भन्छौँ? जनसम्पर्क व्यवस्थापन भन्छौँ है। यो टु वे कम्युनिकेसन हो क्या, एक्लो हुँदैन, एक्लोहरू हुँदैन यसमा। यसमा सरकारका नीति निर्णयहरू, सेवाहरू चाहिँ नागरिकले पाउँछ, फेरि नागरिकका गुनासाहरू, अपेक्षाहरू सरकारसम्म पुग्छ। त्यो भएर यो जनसम्पर्क व्यवस्थापन है। यसलाई नागरिकका कुरा सरकारले सुन्ने, सरकारका कुरा नागरिकलाई बुझाउने माध्यमको रूपमा लिइन्छ भनेर चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ। अब सार्वजनिक प्रशासनमा जनसम्पर्कको महत्त्व के हो, किन आवश्यक परेको हो सार्वजनिक प्रशासनमा जनसम्पर्क भन्दा? पहिलो कुरा र सरकार र नागरिकको बिचमा पब्लिक ट्रस्ट अभिवृद्धि गर्ने, लोकतान्त्रिक वैधता कायम राख्ने। पहिलो कुरा यही, जनतालाई हामीले सबभन्दा फर्स्ट भन्छ क्या, पिपुल फर्स्ट भन्छ क्या, हामीले ध्यान दिनुपर्ने कुरा भनेको नागरिकलाई हो। त्यस कारण जनसम्पर्क किन आवश्यक पर्छ भन्दाखेरि पहिलो कुरा पब्लिक ट्रस्ट क्या, सरकार मेरो हो भन्ने कुरा फिल गराउनको लागि। दोस्रो लोकतान्त्रिक वैधता कायम राख्न, यसलाई छोटो बनाउन सकिन्छ, यसलाई दुईटा बनाइदिने, यसको नलेख्ने है, अभिवृद्धि गर्न, लोकतान्त्रिक वैधता कायम राख्ने है, शासनमा लोकतान्त्रिक वैधता कायम राख्ने है। हामी त नागरिकलाई जनसम्पर्क भनेको के हो? जनतालाई प्रायोरिटीमा राख भने हो नि त। दोस्रो कुरा पारदर्शिता र उत्तरदायित्व प्रबन्धन गरेर सुशासन कायम गर्नका लागि जनसम्पर्क आवश्यक। जनतासँग प्रत्यक्ष रूपमा जोडियो भने त्यहाँ पारदर्शिता बढ्छ, उत्तरदायित्व बढ्छ, समग्रमा सुशासन कायम हुन्छ। अर्को कुरा सेवा प्राप्त गर्ने प्रक्रिया, समय, लागतको बारेमा नागरिकलाई पूर्व जानकारी दिने र प्रभावकारी सेवा प्रवाह गर्न। जस्तै नागरिक बडापत्रमा जनसम्पर्क व्यवस्थापन एउटा साङ्केतिक माध्यम हो नि त्यो त, हो कि नै? त्यो भएर नन भर्बल कम्युनिकेसन हो क्या त्यो। त्यो भएर प्रभावकारी सेवा प्रवाह गर्नका लागि पनि यसको आवश्यकता छ। राज्यका नीति तथा योजनामा जनताको राय, सुझाव, प्रतिक्रिया सङ्कलन गरेर व्यवहारिक नीति तर्जुमा गर्नका लागि इभिडेन्स बेस्ड पोलिसी फर्मेसन भन्छ क्या, त्यसका लागि यसको आवश्यक परेको। विपद र सङ्कटको अवस्थामा सही सूचना प्रवाह गरेर नागरिक जीवनको सुरक्षित राख्नका लागि यसको आवश्यकता छ। तपाईँले यो कुरा पनि। अर्को कुरा सरकारी निकायहरूको काम कारबाहीमा नि, सरकारी निकायहरूको काम कारबाहीलाई पारदर्शी रूपमा प्रस्तुत गर्दै प्रशासनिक संयन्त्रको छवि क्या, पब्लिक इमेजमा सुधार ल्याउन, जनताको जनसम्बन्ध राम्रो भयो भने त्यो कार्यालयमा पब्लिक इमेज सुधार हुन्छ क्या। अर्को कुरा सरकार र नागरिक बिचमा सुसम्बन्ध स्थापित गर्नका लागि र अर्को भनेको महत्त्वपूर्ण कुरा के हो भने समग्र सार्वजनिक व्यवस्थापनमा, सार्वजनिक व्यवस्थापनमा नि, सार्वजनिक व्यवस्थापनमा नागरिक सन्तुष्टि हासिल गर्न भने यस्तो कुरा पनि है। अर्कोमा तपाईँहरूलाई जान्छु, जनसम्पर्कलाई प्रभावकारी बनाउने उपाय के हो, जनसम्पर्कलाई कसरी प्रभावकारी बनाउन सक्छ भन्ने क्वेसन छ। अब यसमा कति मार्क्स छ भन्दाखेरि यहाँ 4 मार्क्स छ। 4 मार्क्समा 8वटा पोइन्ट कम्तीमा लेख्ने, यहाँ मैले धेरै लेखिदिएको छु होइन, त तपाईँहरूले कम्तीमा 8 पोइन्ट लेख्दा राम्रो हुन्छ। स्पिड छैन भने केही फरक पर्दैन, कमै लेख्दा नि हुन्छ। प्रविधिको अधिकतम उपयोग, ई गभर्नेन्स बढाउने यसको महत्त्वपूर्ण कुरा हो क्या। जनसम्पर्क बढाउनका लागि अहिले हामी सूचना प्रविधिको प्रयोग गर्न पर्यो क्या। सूचना प्रविधिको प्रयोग गरियो भने नि जनसम्पर्क राम्रो बन्छ अनलाइन सिस्टमबाट होइन। समय समयमा सार्वजनिक सुनवाई, अन्तर्क्रिया, जनतासँग प्रत्यक्ष संवादलाई सक्रिय बनाउनु पर्यो क्या। हेलो सरकार, गुनासो सुनवाई संयन्त्रको कुरा यसलाई सफल बनाउनु पर्यो क्या। यो गरियो भने जनसम्पर्क झन् राम्रो हुन्छ। मागिएका सूचनाहरू कानुन बमोजिम समयमै, मागिएका सूचनाहरूलाई समयमै उपलब्ध गराउने स्थितिको सिर्जना गर्न पर्यो र प्रत्येक 3-3 महिनामा हामीले प्रोएक्टिभ डिस्क्लोजरको रूपमा नि सूचना प्रकाशन, स्वतः सूचना प्रकाशन गर्ने परिपाटी स्थापित गर्न पर्यो। जनसम्पर्क शाखाहरूमा फ्रन्ट डेस्कहरूमा बस्ने कर्मचारीलाई सञ्चार सिप, शिष्टाचार, तनाव व्यवस्थापनसँग नियमित तालिम दिन पर्यो होइन। फेरि अर्को कुरा, सरकारी निर्णय र बडापत्रलाई प्राविधिक वा जटिल कानुनी भाषामा मात्रै नराखेर आम जनताले बुझ्ने र सरल स्थानीय भाषामा प्रकाशन गर्न पर्यो होइन। त्यसैले सञ्चार माध्यमका पत्रकारहरूलाई चाहिँ नियमित रूपमा प्रेस ब्रिफिङ गर्न पर्यो, सही सूचना उपलब्ध गराउन पर्यो, त्यो भ्रमलाई समयमै चिर्न पर्यो हो कि नै। त्यसपछि अर्को भनेको सेवाग्राहीसँग गर्ने व्यवहारलाई चाहिँ शासकीय रूपमा नभएर सेवकको इम्प्याथी भावनाको रूपमा चाहिँ रूपान्तरण गर्न पर्यो। त्यो हो भने राम्रो सम्बन्ध निर्माण हुन्छ जनतासँगको।
सूचना अधिकारी, प्रवक्ता र गुनासो सुनाइ संयन्त्र जुन अधिकारीहरू छन् त्यो क्षमता विकास र निजहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्यो। तपाईँ हाम्रो मासिक र वार्षिक प्रतिवेदन प्रणाली सबल बनाउनु पर्यो। नागरिक अब हाम्रो मात्रै भएर भएन नि, नागरिक पनि सक्षम, सक्रिय र सहभागिता उनीहरूको सबल हुन पर्यो, सुदृढ बन्न पर्यो। त्यो भयो भने के हुन्छ, जनसम्पर्क राम्रो हुन्छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यही भएर जनसम्पर्क व्यवस्थापन नागरिक केन्द्रित शासन र प्रशासनको प्रणालीको आधारशिला हो। यसलाई प्रभावकारी बनाउन प्रविधिको प्रयोगसँगै प्रशासनिक कर्मचारीको सोच र व्यवहारमा सिटिजन फर्स्टको भावना आउन जरुरी छ भने चाहिँ, सिटिजन फर्स्टको भावना आउन जरुरी छ भनेर चाहिँ टक्क लेख्दा राम्रो। इङ्ग्लिस नेपाली नलेखौँ है, यति कुरा लेख्दाखेरि ठिकै हुन्छ, यही लेख्नुपर्छ भन्ने छैन, यसकै वरिपरि रहेर लेख्दा राम्रो हुन्छ है। अब अर्कोमा लैजान्छु मैले तपाईँलाई क्वेसन नम्बर 6 मा टिप्पणी लेखनका भागहरूको चर्चा गर्दै टिप्पणी लेखनमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ। यहाँ टिप्पणी भनेको के हो भन्ने क्वेसनको मार्क्स त छैन, त्यस कारण यहाँ आवश्यक नै छैन, एउटा मात्र लेख्दा हुन्छ है। तपाईँले एउटा डेफिनेसन लेख्दा हुन्छ वा भनेर है, एउटा डेफिनेसन कुनै लेख्नु, तपाईँलाई मनपर्ने के हो है। निर्णय निर्माणको सन्दर्भमा प्रचलित कानुनी अभ्यासको, प्रचलित कानुनी व्यवस्था है, प्रचलित कानुनी व्यवस्था है, प्रचलित कानुनी व्यवस्था, विद्यमान अभ्यास र वा नजिरको आधारमा आफ्नो राय सहित माथिल्लो तहको अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिने लिखित दस्तावेजको नाम हो टिप्पणी है। टिप्पणी भने निर्णय निर्माणको एउटा महत्त्वपूर्ण कुरा। यो बिना कुनै पनि हाम्रो सरकारी अफिसहरूमा कुनै पनि डिसिसन हुँदैन यो बिना, टिप्पणी बिना है। सरकारी कार्यालयहरूमा निर्णय निर्माण गर्नुपर्दा तल्लो तहको कर्मचारीले तोकिएको ढाँचामा मिसिल संलग्न गरी माथिल्लो निर्णयकर्ता समक्ष पेश गर्ने लिखित प्रशासनिक दस्तावेज नै टिप्पणी हो भन्न जुन लेख्दा नि एउटा कुनै डिफिनेसन लेख्नु दुईटा आवश्यक छैन है, किनकि यसको मार्क्स छैन, एउटा लेख्नु होला। अब टिप्पणीका प्रमुख भागहरू छन्, यसका मुख्यतया तिनवटा भागहरू छन्। अब मुख्य क्वेसनमा हिट गर्नु है, टिप्पणीका मुख्यतया भागहरू छन्। एउटा भनेको के हो भन्नुहुन्छ भने टिप्पणीको विषयवस्तुको प्रस्तुतिकरण, जसलाई हामी सूचनाको तह भन्छौँ क्या, सूचनाको तह, विषयवस्तुको प्रस्तुतिकरण पहिलो चरण, जहाँ विषय, व्यवहार, कारण, औचित्य, दायित्वका विषयहरू, पूर्व निर्णय के छ, विद्यमान कानुन र नीतिगत व्यवस्था के छ, आवश्यक सूचनाहरूको प्रस्तुतिकरण हुन्छ, निर्णय के गर्नुपर्ने त्यसको प्रस्ताव हुन्छ क्या। त्यही भएर यो प्रस्तावको खण्ड हो, पहिलो चरण यो, पहिलो भाग यो हो। दोस्रो भनेको विश्लेषणको तह हो, जसलाई हामी परामर्शको तह भन्छौँ, रायको खण्डको तह भन्न पनि सक्छौँ। यसलाई नीतिगत कानुनी व्यवस्था सहितको विश्लेषण है। यसमा चाहिँ माथिल्लो सूचना तहमा छुटेका विषयहरू उल्लेख गरिन्छ, राय लिनुपर्ने भए सो विषय राखिन्छ, सूचना तथ्य र कानुनी आधारहरू हुन्छन्, औचित्यको विश्लेषण गरिन्छ होइन, निर्णय गर्नुपर्ने औचित्य, अन्य आधार भए सो समेत खुलाइन्छ, निर्णयका लागि उपयुक्त र स्पष्ट प्रस्ताव, त्यो दोधारै हुँदैन, स्पष्ट यही गर्नुपर्छ भन्ने हुन्छ, निर्णयका लागि उपयुक्त र स्पष्ट प्रस्ताव हुन्छ। यो कुरा केमा हुन्छ? दोस्रो खण्डमा हुन्छ। तेस्रो खण्ड भनेको निर्णय तह हो। निर्णय भनेको अधिकार प्राप्त अधिकारीले डिसिसन गर्छ अवश्य, के निर्णय हुन्छ के निर्णय, जे भए पनि निर्णय हुन्छ, एउटा गर्ने हुन्छ अथवा नगर्ने हुन्छ। प्रस्तावित निर्णयको औचित्य विचार गर्छ, निर्णयको असर र प्रभावको विश्लेषण गर्छ, आफैले निर्णय गर्नुपर्ने हो भने त्यो अधिकार प्राप्त अधिकारीले सदर वा बदर गर्छ। यदि निर्णयकर्ताले सदर गर्यो भने टिप्पणीले कानुनी रूप लिन्छ, त्यही आधारमा पत्र र आदेश तयार गरी निर्णय के गरिन्छ? कार्यान्वयन गरिन्छ है। निर्णय के गरिन्छ? कार्यान्वयन गरिन्छ। हो, यही कुरालाई हामी के भन्छौँ? टिप्पणीका तहहरू भन्छौँ। टिप्पणीका तहहरू के छन्? तिनवटा छन् भनेर चाहिँ टक्क दिने है। अब ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि टिप्पणी लेख्दाखेरि मुख्यतया विशेष रूपमा टिप्पणी लेख्दाखेरि देखाएका कुरामा ध्यान दिनुपर्छ भनेर लेख्दा हुन्छ, आवश्यक छैन, किनकि यहाँ टाइम नै हुँदैन, निकै कम टाइमभित्र धेरै कुरा लेख्नुपर्ने हुन्छ, त्यस कारण भूमिका सुमिका आवश्यक पर्दैन है। टिप्पणी लेख्दाखेरि एउटा कुरा नि, विषयवस्तु घुमाउरो नभएर सिधा र प्रष्ट संक्षिप्त दिने क्या, घुमाउरो कुरा होइन, स्पष्ट क्लियर। टिप्पणी अनुमानका भरमा लेख्ने होइन, पूर्ण रूपमा तथ्याङ्क इभिडेन्स बेस्ड भएर लेख्ने। मिसिलमा निर्णय र सम्बन्धित कागजातहरू अनिवार्य रूपमा राख्ने, त्यो निर्णय पुष्टि गर्ने आधारहरू होला नि त, कागजातहरू होला नि, त्यसलाई राख्न पर्छ। अर्को कुरा नि, प्रस्तावित विषय प्रसिद्ध ऐन नियम सरकारी नीतिसँग बाझिएको हुनु हुँदैन है। सृजनाजी, मैले तपाईँलाई यो यही च्याटमा हालिदिन्छु मैले एकछिनमा है, तपाईँलाई यो स्क्रिनसट गर्नै पर्दैन, म तपाईँलाई पिडिएफ नै हालिदिन्छु एकछिनमा है, रोक्नु होला।
अर्को कुरा नि प्रस्तावित विषयहरू यो नीतिसँग बाँझिएको हुँदैन। निर्णय गर्दाखेरि त्यो एकदम ख्याल गर्नुपर्छ। टिप्पणीमा कुन कानुनको आधारमा निर्णय गर्न खोजेको त्यो स्पष्ट बुँदा खुलाउनुपर्छ, स्पष्ट खुलाउनुपर्छ, बेहोरा खुल्याउनुपर्छ, स्पष्ट बेहोरा लेख्नुपर्ने बुँदा भएछ, स्पष्ट बेहोरा खुलाउनुपर्छ है। टिप्पणी लेख्दा कसैप्रति पूर्वाग्रह राख्न हुन्न, शिष्ट मर्यादित र थर्ड पर्सनको भाषा प्रयोग गर्नुपर्छ क्या। हुन अनुरोध छ, देखिन्छ भन्ने खालको राम्रो भाषा प्रयोग, थर्ड पर्सनको भाषा प्रयोग गर्नुपर्छ। टिप्पणी उठाउने कर्मचारीले आफ्नो तहबाट दिन मिल्ने स्पष्ट दुविधारहित राय दिनुपर्छ है। यो पनि ठिकै खालको हो, ऊ पनि ठिकै खालको भन्ने खालको हुँदैन। के हो स्पष्ट, यो भए यो गर्ने, नभए नगर्ने, स्पष्ट खुलाउने होइन। टिप्पणी लेख्दाखेरि तोकिएको सरकारी ढाँचा प्रयोग गर्नुपर्छ, यसको निश्चित ढाँचा हुन्छ, त्योभन्दा बाहिर गएर लेख्न हुँदैन। अरू कुरा टिप्पणीको अन्त्यतर्फ नि दायाँतर्फ आफ्नो पद, नाम, मिति स्पष्ट रूपमा खुलाउनुपर्छ र हाइरार्की मेन्टेन गरेर माथिल्लो अधिकारी समक्ष पेश गर्नुपर्छ है। यदि उक्त विषयमा पहिले पनि निर्णय भएको भए सोको सन्दर्भ, मिति र बेहोरा खुलाउनुपर्छ, विवरण खुलाउनुपर्छ। पहिला त्यहीसँग सम्बन्धित विषयका सोही विषयसँग सम्बन्धित निर्णय भएको हुनसक्छ नि त, त्यसलाई पनि टेक्नुपर्छ। अरू कुरा टिप्पणी पेश गर्दा र सदर गर्दा प्रत्येक तहका अधिकारीले मितिसहित अनिवार्य रूपमा हस्ताक्षर पनि गर्नुपर्छ होइन। प्रमाणीकरण नगरेको टिप्पणी कहिले पनि लागू हुन सक्दैन, निर्णय हुन सक्दैन। कार्यालयको प्रकृति अनुसार टिप्पणीमा उल्लेखित विषयको गोपनीयता कायम राख्नुपर्छ। त्यही भएर टिप्पणीमा सधैँ अर्को टिप्पणीको अर्को भागमा थापिन्छ क्या, के अरे ढाकिन्छ क्या, तपाईँले देख्नु भएको छैन होइन। त्यो भएर टिप्पणी लेखन भनेको प्रशासनिक दक्षता मापन गर्ने एउटा उत्तम औजार हो। भागगत रूपमा सन्तुलित र कानुनी रूपमा त्रुटिरहित टिप्पणीले सरकारी निर्णय प्रक्रियालाई छिटो, छरितो र विवादरहित बनाउन मद्दत गर्छ भन्ने चाहिँ छोटो निष्कर्ष पनि हुन सक्नुहुन्छ है त। अब म तपाईँलाई अर्को क्वेसनमा लैजान्छु। 7 नम्बर क्वेसनमा मौलिक हक भनेको के हो, नेपालको संविधानमा शिक्षा सम्बन्धी मौलिक हकमा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ। 2+3 यस्तो क्वेसन छ। मौलिक हक भनेको केही पनि होइन, देशको मूल कानुन संविधानद्वारा प्रत्याभूत गरिएका आधारभूत मानव अधिकारहरू नै के हुन्, मौलिक हकहरू हुन् क्या, केही पनि होइन अरू। यदि मानव अधिकारको विषयलाई संविधानमा लेखिन्छ भने त्यही हो मौलिक हक, अरू केही पनि होइन। यी हकहरू के हुन्छन्, राज्य विरुद्ध प्राप्त हुन्छन्, जसको हनन र हस्तक्षेप भएमा, उल्लङ्घन भएमा नागरिकहरूले उपचारका लागि हित निवेदन मार्फत हाम्रो सन्दर्भमा सर्वोच्च अदालत वा उच्च अदालतमा जान सक्छ है, मार्फत अदालतमा जान सक्छन्। देखाउनु नेपालको सन्दर्भमा मात्रै है, अदालतमा जान सक्छन् र अदालतद्वारा यसको परीक्षण हुन्छ। यी हकहरू विश्वव्यापी मानव अधिकारका सिद्धान्तमा आधारित हुन्छन्। यिनको मुख्य उद्देश्य भनेको नागरिकको स्वतन्त्रता, समानता र सम्मानको सुनिश्चितता प्रदान गर्नु हो भन्ने कुरा टक्क बनाएर भनेको के हो भन्ने क्वेसन 2 मार्क्समा 3टा पोइन्ट जति यस्तै गरी लेखिदिने। अब नेपालको संविधानमा भएका शिक्षा सम्बन्धी मौलिक हकका व्यवस्था के हुन् भन्ने क्वेसन छ क्या। धारा 31 मा यसको व्यवस्था छ। तपाईँ यसरी क्लस्टरिङ गर्ने, मेरो बानी चाहिँ क्लस्टरिङ गरेर लेख्ने भएको कारणले मैले क्लस्टरिङ गरेर लेखिदिन्छु र तपाईँहरूले नि क्लस्टरिङ गर्नुपर्छ भन्ने केही छैन है, डाइरेक्ट लेख्दा नि हुन्छ, सिधै। आधारभूत शिक्षामा पहुँचको हक छ नि, कक्षा 8 सम्म प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक छ। एक दोस्रो, आधारभूत तहसम्मको शिक्षा अनिवार्य छ, निःशुल्क छ। म स्कुल जान्न, यदि नि 8 कक्षासम्म पढ्ने बालक यदि घरमै बसेको छ भने नि म स्कुल जाँदै जान्न भन्न मिल्दै मिल्दैन, जसरी हो भने स्कुलमा पुर्याउनु अनिवार्य हो क्या, र निःशुल्क, पैसा लाग्दैन। माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुन्छ, अनिवार्य निःशुल्क शिक्षा सम्झिने एउटा। अर्को, अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई उच्च शिक्षा, अ र आलाई उच्च शिक्षा निःशुल्क हुन्छ है। उच्च शिक्षा के हुन्छ? निःशुल्क हुन्छ। उच्च शिक्षा के हुन्छ? निःशुल्क हुन्छ। बुझ्नु नि, अ र आलाई, अ भनेको अपाङ्गता भएका, आ भनेको आर्थिक रूपमा विपन्न नागरिक है, निःशुल्क उच्च शिक्षा पाउने हक हुन्छ। अर्को के भन्छ, दृष्टिविहीन र बहिरा नागरिकका लागि विशेष शिक्षा छ नि। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि र बहिरा तथा स्वर बोलाइ, सुनाइ र बोलाइ लेख्दा हुन्छ। छोटो आज सुनाइ र बोलाइ, स्वर सुनाइ र बोलाइ, छोटोमा सुनाइ र बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई, सुनाइ र बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क उच्च शिक्षा पाउने हक छ। अर्को, मातृभाषामा शिक्षा र शैक्षिक व्यवस्था खोल्ने हक छ नि त्यहाँ, त्यो पनि लेख्न सक्नुहुन्छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुन्छ भनेर पनि लेखिदिन सक्नुहुन्छ है।
अन्ततः निष्कर्षमा के लेख्नुहुन्छ भन्दा नेपालको संविधानले शिक्षालाई नागरिकको नैसर्गिक अधिकारको रूपमा स्थापित गर्दै एजुकेसन फर अलको अवधारणालाई आत्मसात गरेको छ। यस हकको पूर्ण कारणले देशमा योग्य, सक्षम र प्रतिस्पर्धी मानव संसाधन तयार गर्न सहयोग पुग्छ भनेर चाहिँ टक्क तपाईँले लेख्नुहोला। यति कुरा लेख्यो भने मलाई लाग्छ 3 मार्क्समा राम्रै हुन्छ है त। अब म तपाईँहरूलाई जान्छु क्वेसन नम्बर 8मा, सङ्घीय संसद सचिवालयको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था लेख्नु भनेको छ। काम कर्तव्य के हुन् भने अब यो क्वेसन सिधै, त्यो भएर पहिला छोटो परिचय दिने। यहाँ परिचयमा मार्क्स नै छैन। मार्क्स नभएको कुरामा तपाईँले के कुरा ख्याल गर्नुपर्छ भने सिधै केमा ख्याल गर्नुपर्छ भने सङ्घीय संसदको काम कारवाही सुचारू रूपले सञ्चालन गर्न र सङ्घीय संसद सेवाको व्यवस्थापन गर्ने स्वायत्त र स्वशासित प्रशासन संयन्त्र नै सङ्घीय संसद सचिवालय। यति लेख्ने, कुनै यहाँ मार्क्स छैन, सुरुवात मात्रै हो, ओपनिङ सेन्टेन्स। अब सिधै क्वेसन हिट गर्ने। सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन छ हामीसँग 2064मा, अब टाइटल दिने, लेख्ने एन्सर, काम कर्तव्य अधिकार। यसले मुख्यतया आप यस्तो यति काम भनेको छ त्यहाँ, एउटा आवश्यक सेवा सुविधा उपलब्ध गराउने भनेको छ। कसलाई कसलाई दिन्छ यसले आवश्यक सेवा सुविधा? एउटा सङ्घीय संसदलाई, अर्को सङ्घीय संसदका समितिलाई, अर्को सङ्घीय संसद र सोका समितिका पदाधिकारी र सदस्यलाई, अर्को सङ्घीय संसदका दलका कार्यालयहरूलाई, संसदीय दलका कार्यालयहरू छन् नि हाम्रा, यिनीहरूलाई आवश्यक पर्ने सेवा सुविधा उपलब्ध गराउँछ। प्रशासनिक होस्, आर्थिक होस्, वित्तीय होस्, सबै। एक अर्को प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन गर्छ। सङ्घीय संसदको काम कारवाहीलाई प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन गर्छ। अर्को सङ्घीय संसदको सूचना प्रणालीलाई प्रभावकारी बनाउँछ। सङ्घीय संसदको सूचना प्रणाली हो नि, तपाईँहरू लाइभ सुनिराख्नु भएको हुन्छ, आज कुन विधेयक प्रस्तुत हुँदैछ त्यो हेरिराख्नु भएको हुन्छ नि, यो सबै व्यवस्थापन गर्ने काम यही सङ्घीय संसद सचिवालयको। यहाँ कर्मचारीहरू हुन्छन् क्या सबै, महासचिव यसको नेतृत्व हुन्छ, दुईजना राष्ट्रिय सभाका सचिव र प्रतिनिधि सभाका सचिव पनि हुन्छ, that is. अर्को सङ्घीय संसद परिसरमा सुरक्षा प्रबन्ध मिलाउने यसको अर्को काम है। सङ्घीय संसद परिसरमा सुरक्षा प्रबन्ध मिलाउने यसको काम हो, तर यसरी लेख्न सक्छ। अत नेपालको व्यवस्थापिका अर्थात् सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभालाई कार्य सम्पादनमा आवश्यक पर्ने प्रशासनिक, प्राविधिक र सचिवालय सम्बन्धी सहयोग उपलब्ध गराउन स्थापित एक स्थायी र विशिष्टीकृत प्रशासनिक निकाय नै सङ्घीय संसद सचिवालय हो भनेर चाहिँ छोटो निष्कर्ष दिन सक्नुहुन्छ। यति कुरा तपाईँ लेख्नु। अब अर्को क्वेसन छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन र यसको काम कर्तव्य र अधिकार सम्बन्धी भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन। अब यस्तो क्वेसन आयो भने टाइटल दिने, एकैचोटि टाइटल दिन पनि सक्नुहुन्छ, यो फर्मेट पनि लेख्न सक्नुहुन्छ है। तपाईँले हरेक क्वेसनमा दुई चारवटा क्वेसनमा अलग अलग दिँदा राम्रो हुन्छ, एकै प्रकृतिको भन्दा लेखाइभन्दा यस्तै दिने, एकैचोटि टाइटल दिइहाल्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन, यसको काम कर्तव्य अधिकार भन्ने सुरुवात गर्ने। फेरि भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन प्रवर्धन गर्ने उद्देश्यका साथ स्थापित एक स्वतन्त्र संवैधानिक निकाय नै के हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो भनेर लेख्ने। अब कमा यसलाई हामी क भन्न सक्छौँ अथवा यसलाई अर्को छुट्टै तपाईँ एउटा कुनै सिम्बोल पनि दिन सक्नुहुन्छ है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम के छ? पहिलो के अरे गठन भनेको छ नि त, गठनमा यहाँ 10 मार्क्समा छ, त्यसमा 5 मार्क्समा सोधेका कारणले यसलाई नि गठन 5 मार्क्स हो, काम कर्तव्य अधिकार 5 मार्क्स हो। त्यो भएर तपाईँले के कुरा ख्याल गर्नुपर्छ भने नि यो यसको रिक्त हुने अवस्था र योग्यता समेत लेख्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ है। रिक्त हुने अवस्था पनि लेख्नुपर्छ, योग्यता पनि लेख्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है। नेपालको संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा रहन्छ, जसमा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू रहन्छन्। यति कुरा ख्याल गर्नु है। एउटा कुरा प्रमुख आयुक्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भएर काम गर्छ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र आयुक्तको नियुक्ति गर्छ। प्रमुख आयुक्त र आयुक्तको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुन्छ भन्ने कुरा तपाईँले लेख्नु पहिलो कुरा यो। अब नि पद रिक्त हुने अवस्था पनि ठिक छ। पद रिक्त हुने अवस्था के हो भन्नुहुन्छ भने एउटा लिखित राजीनामा, एउटा 65 वर्ष उमेर पुरा भएको, एउटा महाभियोग प्रस्तावको पारित, अर्को शारीरिक वा मानसिक अस्वस्थताको कारणले गर्दाखेरि कार्य सम्पादन गर्न नसकेको भनेर चाहिँ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गर्यो, अर्को मृत्यु भयो भने यस्तो कन्डिसनमा तपाईँ हाम्रो पद रिक्त हुन्छ है। योग्यता के हो त फेरि तपाईँ हाम्रो संवैधानिक आधार के हो भन्दाखेरि नि पहिलो कुरा नि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गर्नुपर्छ यो आयुक्त हुनका लागि र प्रमुख आयुक्त हुनका लागि।
नियुक्ति हुँदाका बखत कुनै पनि राजनीतिक दलको सदस्य हुनुहुँदैन। अर्को, लेखा, राजस्व, इन्जिनियरिङ लगायतका क्षेत्रमा चाहिँ कम्तीमा 20 वर्ष काम गरेर ख्याति प्राप्त गरेको हुनुपर्छ। 45 वर्ष उमेरको पुरा भएको हुनुपर्छ, उच्च नैतिक चरित्र भएको हुनुपर्छ। यो छ भने प्रमुख आयुक्त र आयुक्तको पदका लागि योग्य भनिन्छ नियुक्तिका लागि भन्ने कुरा लेख्न। अब नि यसले के काम गर्छ त भन्ने क्वेसन पनि छ। नेपालको संविधानको धारा 239 अनुसार चाहिँ के काम गर्छ भन्दा एउटा कुरा अनुसन्धान र तहकिकात गर्छ क्या। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेर अख्तियारको दुरुपयोग गरेको छ भने त्यसको अनुसन्धान गर्ने र गराउने काम यसको एक नम्बर। दोस्रो, यदि नि त्यो अनुसन्धानबाट यदि अख्तियारको दुरुपयोग गरेको भन्ने थाहा पायो भने नि मुद्दा दायर गर्ने काम, अभियोजन गर्ने काम यसको। अनुसन्धानबाट नि सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ यदि अधिकारको दुरुपयोग गर्यो, भ्रष्टाचार हुने कुनै काम गरेको भन्ने देखियो भने मुद्दा दायर गर्छ, अभियोजन गर्छ। अर्को, अनुसन्धानबाट यदि नि सार्वजनिक पद धारण गरेको व्यक्ति नि आफूसँग सम्बन्धित छैन, आफू निकाय यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगभन्दा बाहिरको कार्यक्षेत्र, अधिकार क्षेत्रभन्दा बाहिर छ भने त्यस्तोको लागि नि त्यस्तो फेला पर्यो भने आवश्यक कारवाही गर्नका लागि सम्बन्धित अधिकारी र निकाय समक्ष लेखी पठाउन सकिन्छ। अर्को आयोगले आफूले वर्षभरि गरेका काम कारवाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्छ र राष्ट्रपति मार्फत सो प्रतिवेदन सङ्घीय संसदमा पेश गरिन्छ है, पेश गरिन्छ। यति कुरा मुख्य काम यति हो। त्यही भएर यति कुरा लेख्यो भने ठिकै हुन्छ है त। तपाईँले यति कुरा लेख्नुभयो भने ठिकै हुन्छ। त्यही भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालमा सदाचार र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने मूलभूत दायित्व बोकेको एउटा विशिष्ट संस्था हो। यसको गरिमा र प्रभावकारिता बढाउन राजनीतिक हस्तक्षेप मुक्त वातावरण, स्रोत साधनको पर्याप्त उपलब्धता र प्रशासनिक वित्तीय स्वायत्तता आवश्यक छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। यति कुरा तपाईँले लेख्न सक्नुहुन्छ। गलत हुँदैन। पद रिक्त हुने अवस्था यदि तपाईँलाई 5 मार्क्समा लेखेको छ नि त कहाँ गलत हुन्छ, हुँदैन नि। 5 मार्क्स ल्याउनु छ नि त हामीले। त्यही भएर गठन सम्बन्धी व्यवस्था धारा 238 मा छ भन्ने टकटक दिने। यदि 5 मार्क्सभन्दा कममा आयो भने यो पद रिक्त हुने अवस्था र यसलाई एउटै सेन्टेन्समा लेख्न सकिन्छ है। राष्ट्रपतिसँग लिखित राजीनामा, 65 वर्ष उमेर, महाभियोग प्रस्ताव पारित, छोटो क्या, काम गर्न नसकेको, कार्य गर्न सम्पादन गर्न नसकेको र मृत्यु भएमा पद रिक्त हुन्छ भने एउटै सेन्टेन्समा लेखिदिन सकिन्छ, छोटो बनाएर है। बुझ्नुभयो नि? यसको पिडिएफ म अन्तिममा तपाईँलाई यही मा राखिदिन्छु है। ल, अर्को असल नागरिकका कर्तव्यहरू उल्लेख गर्दै नेपालमा यस सम्बन्धी भएका समस्याहरू प्रकाश पार्नुहोस् भनेर छ नि क्वेसन। यो 5 + 5 मार्क्स छ। अब नेपालमा असल नागरिकका कर्तव्यहरू भनेको के हो यहाँ छैन, त्यस कारणले तपाईँले यहाँ अनावश्यक टाइम वेस्ट नगर्नु, क्वेसनलाई हिट गर्नु। याद गर्नुहोला, तपाईँलाई कुन सरले के भन्नुभयो भन्ने कुरा म थाहा पाउँदिनँ है। तपाईँले सिधै लोक यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भन्ने कुरा आइसकेपछि यस्तो अवस्थामा रिक्त हुन्छ भन्ने कुरा लेख्दा केही फरक पर्दैन है, केही फरक पर्दैन। तपाईँ लेख्दा तपाईँहरूले के कुरा ख्याल गर्नुहोस् भने संविधानमा गठन भनेको गठन प्रक्रिया भन्दा बित्तिकै त्यो पद रिक्त हुने अवस्था राखेर हुँदैन। यस्तो अवस्थामा यिनी प्रमुख आयुक्त र आयुक्तहरू जान्छन् भन्ने कुरा लेख्दा केही फरक पर्दैन है। हामीले लेखेर आएको केही असर पर्दैन, ढुक्क भएर लेख्ने। नलेखे बरु समस्या हुने हो, लेखे के हो। फेरि मैले फेरि भने यदि 5 मार्क्समा आएन भने यो लेख्न आवश्यक छैन, त्यहाँ 5 मार्क्समा सोधिदिन्छ क्या यस्तो क्वेसन, सोध्या क्वेसन, त्यो भएर है। ल, 5 मार्क्समा आएन भने यति लामो नलेख्ने, सिधै योग्यता लेख्ने अनि यो माथि यति लेख्ने। तर 5 मार्क्समा आएको छ भने यो लेख्दा असर पर्दैन, मजासँग लेख्न सक्नुहुन्छ। अर्को, असल नागरिकका कर्तव्यहरू के हुन्, यस सम्बन्धी भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको छ है। अब नि पहिला सिधै क्या असल नागरिक कर्तव्य, नागरिक कर्तव्य भनेको के हो भन्दा छोटो दिने क्या, नागरिकले राष्ट्र निर्माण राज्य निर्माणको सम्बन्धमा वहन गर्नुपर्ने जिम्मेवारी वा दायित्वहरू नै के हुन्, नागरिक कर्तव्यहरू हुन् भनेर छोटो के दिने? परिचय दिने। नेपालको संविधानको धारा 48 मा नागरिकका चारवटा के छन् त? चारवटा संवैधानिक कर्तव्यहरूको व्यवस्था गरिएको छ भनेर चाहिँ छोटो संविधानमा भएको प्रावधान पनि लेखिदिन सक्नुहुन्छ है। राम्रो है, एकदम लेख्न सक्नुहुन्छ भने निकै राम्रो। यस्तो हुन्छ क्या, तपाईँलाई मैले के कारण लेखिदिएको भने नि, तपाईँले नलेखे पनि अर्को तपाईँको प्रतिस्पर्धी साथीले लेखिदिन्छ। हेर्नुहोस्, तपाईँलाई जित्ने हो नि यो त, नाम आउनुलाई त तपाईँले सबैलाई जितेर आउने हेर्नुहोस्, त्यो भएर लेख्दा राम्रै हुन्छ भन्ने मात्रै हो क्या। एक मार्क्सका लागि कति लाइन लेख्नुपर्छ भन्ने यसको कुनै आधिकारिक केही पनि छैन। एक मार्क्सलाई दुईटा पोइन्ट लेखिदिनुहोस् र दुईटा सेन्टेन्स लेखिदिनुहोस् भन्छु म चाहिँ। मेरो आफ्नो ट्याक्टिक्स यही हो हेर्नुहोस् होइन, ठ्याक्कै दोब्बर लेख्ने गर्छु कि म है। एक मार्क्स भने दुईटा, दुई मार्क्स भने चारवटा, यस्तो लेख्ने चाहिँ मेरो बानी हो, यो आफैले भनेको। तर यही लेख्नुपर्छ भन्ने कुनै फर्मेट छैन, सिद्धान्त छैन, नियम छैन, मजासँग क्वेसनलाई हिट गर्नु छ, यति मात्रै है। चारवटा संवैधानिक कर्तव्य छ, यसको फर्मुला रान्छ रासा हो नि। राष्ट्रप्रति निष्ठा हुँदै नेपालको राष्ट्रियता, सार्वभौमता, अखण्डताको रक्षा गर्नु भनेको छ नि पहिलो कर्तव्य। संविधान र कानुनको पालना गर्नु, यो संवैधानिक कर्तव्य यिनी हुन्। अन्य कर्तव्य यसरी हुन् भने क्लस्टरिङ लेखाइ राम्रो हुन्छ है, तर टाइम लाग्छ फेरि है, यो टाइम धेरै कन्ज्युम हुन्छ। संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु संवैधानिक कर्तव्य। अब अन्य कर्तव्यहरू के छन्? अन्य कर्तव्य लेख्दाखेरि कसरी ख्याल गर्ने भन्दाखेरि तपाईँहरूले एउटा आर्थिकबाट लेख्ने, एउटा सामाजिकबाट लेख्ने, एउटा सांस्कृतिकबाट लेख्ने, एउटा वातावरणीयबाट लेख्ने, यस्तो एउटा राजनीतिकबाट लेख्ने, डाइमेन्सन छुट्याएर लेखिदिने है। एकै ठाउँबाट सबै पार्नु राम्रो हुँदैन क्या। जस्तो कानुनी दायित्व के हो एउटा? प्रचलित कानुन बमोजिम राज्यलाई नियमित कर तिर्नु, हेर्नुहोस् त, यो आर्थिक तथा कानुनी दायित्व हो कि नै। अर्को, आवधिक निर्वाचनमा सहभागी हुने, कुनै प्रलोभन वा दबावमा नपरेर आफ्नो विवेक प्रयोग गरेर योग्य उम्मेद्वारलाई आफ्नो मताधिकारको प्रयोग गर्ने कुरा अर्को कुरा, यो राजनीतिकबाट लेखिदिने हो। सामाजिक सद्भाव र सहिष्णुता कायम राख्न योगदान गर्ने कुरा सामाजिक आयामबाट एउटा लेखिदिने। सामाजिक सांस्कृतिक कुप्रथाहरूको अन्धविश्वासको विरोध गर्ने अर्को के हो? कुप्रथा र अन्धविश्वासहरूको है, कुप्रथा, अन्धविश्वास र कुप्रथाको है, अन्धविश्वास, विश्वास र कुप्रथाहरूको विरोध गर्नु असल नागरिक कर्तव्य हो नि त। यसरी जाने। एउटा वातावरणीय आयामबाट एउटा लेखिदिने, वातावरण संरक्षण, सरसफाइ र फोहोर मैला व्यवस्थापन अर्थपूर्ण भूमिका निर्वाह गर्ने। तपाईँले फोहोर टक्क कुहिने फोहोर एक ठाउँमा, नकुहिने फोहोर एउटा ठाउँमा असल नागरिकले राख्ने नि, जाति पाए त्यहीँ फोहोर फालिदिने होइन नि त। त्यस्तो कुरा। वातावरण संरक्षणका लागि तपाईँले वृक्षारोपण गर्ने कुरा होइन, यो तपाईँको कुरा। सरसफाइ अभियानमा जस्तो तपाईँ वरिपरि रहेका सडकहरूमा सरसफाइमा तपाईँले के गर्ने, योगदान गर्ने कुरा हो नि त। जस्ताको तस्तै लेख्दा पनि निकै राम्रो, यदि जस्ताको तस्तै कण्ठ गर्नुहुन्न भने मैले लेखे जस्तै लेख्दा पनि केही फरक पर्दैन है चन्दनजी। अर्को समाजमा नैतिक आचरणको प्रदर्शन गर्ने कुरा होइन, सामाजिक मूल्य मान्यता क्या, समाजमा नैतिक आचरणहरू, यो भनेको नि आचरण, यो भनेको के सामाजिक मूल्य मान्यताहरू क्या, यो पनि नछुटाउनु। सामाजिक मूल्य मान्यताहरू छन् नि त हाम्रा, मानवीय एवं सामाजिक मूल्य मान्यताहरू को प्रदर्शन गर्नु क्या, नैतिक आचरणहरू हो नि त यिनी। त्यसको असल नागरिकको काम हो यो। विकास प्रक्रियामा जहाँ विकास हुन्छ नि त्यहाँ अर्थपूर्ण र सक्रिय सहभागिता जनाउने, यो मेरो सरकार हो भने म किन जाने भन्ने हुन्छ नि त। तपाईँहरू देख्नुहुन्छ वडाहरूमा आफ्नो पार्टीले जितेन भने त्यस्तो गर्छन् युवाहरूले, त्यस्तो गर्ने होइन, तपाईँको राज्य हो त्यो। विकास प्रक्रियामा गइहाल्ने, राष्ट्र, राष्ट्रियता र राष्ट्रहितप्रति सदैव प्रतिबद्ध हुने, मेरो देश नेपाल हो है, मेरो राष्ट्रियता नेपाली हो भन्ने कुरा सदैव के भने गौरव गर्ने, यस्तो काम तपाईँले असल नागरिकले गर्नुपर्छ भने चाहिँ ट्याक्क लेखिदिन्छ। अब यसका समस्या के छन् त? हाम्रा नागरिकहरूका समस्या के छन्? साथै अधिकारमुखी मात्रै हुने, कर्तव्यमुखी नहुने प्रवृत्ति छ क्या हाम्रो। हामी अधिकार मात्रै खोज्छौँ, कर्तव्य हाम्रो के छ थाहै छैन। कानुन उल्लङ्घनलाई बहादुरी मान्ने प्रवृत्ति छ। मैले चाहिँ कानुन उल्लङ्घन मेरो पावर देखिस् भन्ने क्या, त्यो सामाजिक मनोविज्ञान छ, त्यो राम्रो भएन। विभिन्न छिद्रहरू खोजेर आय लुकाउने र कर छल्ने प्रवृत्ति व्याप्त छ। राज्यलाई कर तिर्नुपर्ने हो नि त असल नागरिक, कर छल्न पाए हुँदो भन्ने खालको छ। राजनीतिक आन्दोलन, बन्द हडतालका नाममा राज्यको अरबौंको सम्पत्ति, सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी गर्ने सङ्कीर्ण सोच छ हाम्रो। हाम्रो सार्वजनिक सम्पत्ति हाम्रो भन्ने कुरा अझसम्म पनि थाहा छैन। निर्वाचनमा सही र योग्य उम्मेदवार छनौट गर्नुको दबाब र प्रभावमा भोट हाल्ने, तपाईँ हामी नि आफ्नो विवेक प्रयोग गरेर सक्षम उम्मेदवारलाई भोट दिने हो नि त हामी त, हो कि नै? एउटै हो है सुशीलाजी, बुझ्नु नि। निर्वाचनमा सही र योग्य उम्मेदवार भोट हाल्नुपर्छ, हामी दबाब र प्रभावमा परेर भोट हाल्छौँ। औपचारिक शिक्षामा नैतिक शिक्षा र नागरिक कर्तव्य सम्बन्धी व्यवहारिक ज्ञान छैन हामीसँग, नैतिक शिक्षाको कमजोरी छ हामीसँग। शिक्षित वर्गमा समेत सिभिक कल्चरको अभाव छ क्या है। अर्को, राज्यका विकृति र राजनीतिक अस्थिरता देखाएर आफ्नो जिम्मेवारी पन्छिने र देशप्रति मलाई के मतलब, यो मेरो के छ र यहाँ, होइन, मैले के पाएको छु यो देशबाट भन्ने खालको उदासीन भाव क्या, त्यो बढ्नु अर्को समस्याको विषय हो, हो कि नै? अर्को, मुलुकको इतिहास र वीरहरूको योगदानको अवमूल्यन गर्ने प्रवृत्ति हाबी हुँदै जान्छ। समस्या यो, हाम्रा वीर वीराङ्गनाले यदि यो देश नबचाएको भए हुँदैन थियो नि, उनीहरूको योगदानको अवमूल्यन गर्ने प्रवृत्ति हामीसँग छ। त्यो हाम्रो अर्को असल नागरिकमा हाम्रो भएको समस्याको विषय हो है। त्यसपछि अर्को भनेको धर्म, नागरिकहरूमा नि फोहोर मैला व्यवस्थापन सरकारले गरिदिन्छ, हामीले किन गर्ने भन्ने सोच्छ क्या। सरकार आउँछ, आफै गाडी ल्याउँछ, नगरपालिका आउँछ, नगरपालिकाले गाडीमा लिन्छ भन्ने छ। हाम्रो कर्तव्य हो भनेर हामी फुलफिल गर्दैनौँ क्या, यो अर्को समस्याको विषय होइन। अर्को, नागरिकमा सकारात्मक सोचको सट्टा अराजकता र अनुशासनहीनता वृद्धि हुँदै जान्छ है, कहीँ पनि सकारात्मक सोच देखिँदैन, यो समस्या हो। धर्म, जाति, राजनीतिक आस्था र क्षेत्रीयताको पहिचानका नाममा हाम्रा सामाजिक सांस्कृतिक द्वन्द्वहरू छन्, तपाईँले देख्नु भएको छ। मुस्लिम र हिन्दूहरू बिचमा त्यस्तै खालको केही देखिन्छ, जातिहरूको बिचमा अझ पनि विभेद देखिन्छ। राजनीतिक आस्थाको आधारमा यो काङ्ग्रेस, यो एमाले, यो रासोपा, अर्को यो माओवादी भन्ने खालको देखिन्छ। क्षेत्रीयता छ, हेर्नुहोस्, यो भनेको कर्णालीको मान्छे हो, यो मधेसको मान्छे हो, यो चाहिँ सुदूरपश्चिमको मान्छे, हामी चाहिँ सुगमका मान्छे हो भन्ने खालको त्यस्तो खालको सोच छ। समाजमा नैतिकता र सदाचारको स्तर कमजोर छ। यो के हो भन्दा तपाईँ हाम्रो नागरिकमा रहेका, अझ धेरै लेख्न सक्नुहुन्छ, हाम्रा कर्तव्यमा रहेका चुनौतीका विषय, समस्याका विषय। त्यही भएर अधिकार र कर्तव्य एकै सिक्काका दुईटा पाटा हो। कर्तव्य बिनाको अधिकारले समाजमा अराजकता निम्त्याउँछ। त्यसैले नेपालमा असल नागरिकको विकास गर्न विद्यालय तहदेखि नै नागरिक शिक्षा।